हेरिछु।
कसले?
अनि दाजुको कन्फिडेन्स देखेर, दाजुसँगै सिकेर मैले यहाँसम्म आइपुगेको, यतिसम्म भएको। अझै पनि मलाई त्यस्तो फ्रिली मैले गर्नु सक्दैन।
Okay, okay. Don't worry, don't worry. ल मामा, बाई।
स्टार्ट गर्ने।
सानो उपहार।
धन्यवाद नानीलाई यस्तै पठाएकोमा।
बाई।
चतर चतर।
चतर चतर। चतर चतर।
आउन के।
Hello, namaste everyone. It's me here, Unsold, also known as Dona Thapa, aka Chocolatey Boy. Welcome back to my another daily vlog. Daily नभनौँ, सायद 5 या 6 दिनको अन्तरालपछि फेरि ब्याक भएको छु। एकदमै सिकिस्त बिरामी थिएँ। अब सबै कुराहरू देखाउन मिल्दैन, भन्न मिल्दैन, तर पनि अलिकति स्वास्थ्यमा गडबडी थियो। अहिले पनि अझै बिरामी नै छु, रिकभरको प्रोसेसमा छु। I hope चाँडोभन्दा चाँडो फेरि रिकभर भएर फेरि तपाईँहरूको माझमा दामी दामी कन्टेन्ट, दामी दामी प्रस्तुतिहरू लिएर आउने मेरो चाहना छ। त्यही बमोजिम आज पनि फेरि एउटा मिठो, रमाइलो, आनन्दमय भ्लग बनाऊँ भनेर मैले एकदमै सोचेको थिएँ। र आजको मेन भ्लगको उद्देश्य चाहिँ छोटे र म चाहिँ बुटवल जाँदैछौँ। किन भन्दाखेरि आज खास धेरै पार्सलहरू आएको छ क्या, कहाँ कहाँबाट, कहाँ कहाँबाट, कहाँ कहाँबाट सबै कुरियरमा गएर थुप्रिरहेको रहेछ। सो आज हामी सबै त्यो एकट्ठा गर्छौँ र कसलाई के आएको हो, कस्तो आएको हो, के आएको हो, सबै कुराहरू हामीले सबै कुराहरू अब तपाईँहरूलाई फ्लोमा देखाउनेछौँ। अनि आज मेन, आज हाम्रो यो भ्लगको कन्टेन्ट चाहिँ मेजो माइला एलन थापाको चाहिँ सिल्भर प्ले बटन आएको छ, युट्युबबाट सिल्भर प्ले बटन आएको छ है, युएसबाट। किनभने उसको मैले 15 दिन अगाडि एप्लाई गरेको थिएँ र फाइनली उसको सिल्भर प्ले बटन बुटवलमै ल्यान्ड भइसकेको छ। अनि यो कुरा चाहिँ एलनलाई थाहा छैन, किनभने एलन र मम्मी चाहिँ दाँत बनाउनको लागि डेन्टिस्टकोमा जानुभएको छ, डेन्टलमा। अनि उनीहरू घरमा आइसकेपछि चाहिँ छोटेले र मैले चाहिँ माइलालाई पनि सरप्राइज गर्नेछौँ र पार्सलमा के के आएको रहेछ, कसको लागि के के आएको रहेछ, त्यो पनि देखाउने कोसिस गर्नेछौँ। र अझै पनि मलाई अलिकति बिरामी जस्तो देख्नुहुन्छ होला, अलिकति त्यो भाइब्स आइरहेको छैन, किनभने त्यो इनर्जी अलिकति लो अनि घाँटी पनि एकदम दुखिरहेछ, शरीरमा नो इनर्जी। तर पनि तपाईँहरूको यो 4 दिन 5 दिनमा यति धेरै मायाहरू देखेँ कि भ्लग किन आएन, भ्लग किन आएन भन्नेको एकदमै जमात थियो, उहिरो थियो। अनि त्यो कुराहरूलाई पनि मध्यनजर गर्दै, आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर गर्दै आज चाहिँ सर्ट एन्ड स्विट हुन्छ कि अब कस्तो हुन्छ, एउटा भ्लग तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। सहर्ष स्वीकार्नु होला। र भ्लग स्टार्ट गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, रातो बटनलाई थिच्नु होला। रातो बटन थिच्दैमा तपाईँहरूको जाने केही पनि होइन, त्यसले मलाई अझै थप हौसला, साथ सपोर्ट मिल्नेछ। र पुरानो हुनुहुन्छ भने त अब मेरो परिवार हुनुहुन्छ तपाईँहरू, सो भिडियो फ्लोमा हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र अब म ढिला नगरी प्रस्थान हुँदैछु बुटवल। त्योभन्दा अगाडि म छोटेलाई भ्लगमा निम्त्याउनै पर्ने हुन्छ, किनभने क्यामेरा समात्दा समात्दै एकदमै रिसाइरहेको छ, त्यो हल्क जस्तो भइसकेको छ, रातो हरियो भइसकेको छ। अब म त्यसलाई welcome गर्नै पर्छ, किनभने त्यसलाई welcome गरेन भने त्यसले मलाई बसी खान दिँदैन। त्यो रुन्छेछ, रुन्छेछ, केटीहरूको अगाडि मात्र होइन, हाम्रो अगाडि पनि रुन्छ। त्यही भएर अब म छोटेतर्फ क्यामेरा फर्काउन चाहन्छु। अल राइट, हेर्नुहोस् त यहाँ छोटेलाई।
हेलो,
नमस्ते। हात भाँचे पनि मुर्दारको मन भाँच्या छैन है।
भाँचे छैन मन। मन मिल्नु परेन पहिला भाँचिनलाई। जोडेकै छैन त अहिलेसम्म।
अनि आज कतिको एक्साइटेड छस् त?
एक्साइटेड नै छु। अब मेजोको जे सिल्भर प्ले बटन आउँदैछ, मेरो पनि आउँछ, केही आउँछ छिटै।
कहिले आउँछ?
अब भ्लगहरू हाल्नु पाएको छैन मैले पनि, भ्लगहरू हाल्यो भने त आउँछ चाँडै।
तेरो आउँछ जस्तो लाग्दैन मलाई यो पाराले।
यो पाराले त आउन थाहा छ मलाई, तर अब मेरो कन्टिन्यू छैन भनौँ, तर अब बिस्तारै कन्टिन्यू गर्छु नि म, के छ र।
कन्टिन्यू छैन तेरो। दाइको जस कपडा लाएर हिरो भएछस्।
दाइको झन् उताबाट मगाएको यार, उगान्डाबाट मगाएको झन् प्रिन्ट गरेर।
कहाँबाट? उगान्डाबाट त अनि डन्डा जस्तो देखेछस् त।
ल जाऊ, अब सिल्भर प्ले बटन लिन यहाँ मेजोको पनि छुन हतार भइसक्यो, बढेको त पहिले छोइसकेको,
कता? ए त पनि हतार रहेछस्।
हतार पुरै।
ल अब छोटेलाई पनि देखिहाल्नुभयो होला।
हजुर अब म बुझ्छु।
सो अब मुभ हुन्छौँ। मेजोलाई चाहिँ थाहा छैन। सो आज मेजोलाई नै सरप्राइज हो। अनि त्यसपछि मम ड्याड सबैजनालाई फेरि हामी भ्लगमा एकसाथ welcome गरौँला। अब ढिला नगरी बुटोल प्रस्थान हुन्। छ्याथर छ्याथर। घरबाट सिधै बुटोल ल्यान्ड भइसकेका छौँ। ल्यान्ड हुनासाथ पहिलो पार्सल हामी हङकङबाट उडेर आउँदो रहेछ। अब कसको हातमा आउँदैछ, कसरी आउँदैछ, के आउँदैछ त्यो त अब एकछिनमा थाहा हुन्छ। हामी अहिले यो बुटोलको सबभन्दा एक्सपेन्सिभ कफी हाउसमा छौँ। हेर्दा तपाईँलाई नर्मल लाग्न सक्छ, तर यो 18.5 करोडमा बनेको हो। यो एकदमै डरलाग्दो भयङ्कर कफी हाउस छ। लगभग हामीले 70 रुपियाँ पर्ने अब लस्सी र वाटरमेलन खाँदैछौँ। हामीले सक्ने नै त्यति हो क्या। सो अब पहिलो पार्सलको लागि म एकदम आतुर छु। हङकङबाट आएको अरे। अब कसले ल्याउँदैछ, बमले ल्याउँदैछ कि एटम बमले ल्याउँदैछ कि त्यो अब एकछिनमा थाहा हुन्छ। अहिले एकछिन कुरेर हामीले लस्सी र छोटेले लस्सी, मैले वाटरमेलन मगाइसकेको छौँ भने अब हामी एकछिनमा पार्सल कुर्छौँ। पार्सल चाहिँ अब एकछिनमा देखाउँछु। हामी एकछिन कुर्दैछौँ ल है छोटे।
ओके ल see you.
ल 18.5 घन्टा कुराइसकेपछि हङकङको बम होला भनेको त एटम बम आइसकेको छ है। Atom bomb. Hello नमस्ते। ल हाम्रो एकदम आराम छु।
आराम हुनुहुन्छ? हजुर।
मेरो बहिनीलाई
यो चाहिँ 15 करोडको सामान आएको छ हङकङबाट, अशोक दाइले पठाउनु भएको छ हजुरको मामाले। ल मैले हजुरलाई दिएँ।
वाह Thank you. ए बस न ल, हङकङबाटै आयो।
हजुर दाइ।
मैले भन्दै थिएँ नि पहिलो पार्सल हङकङबाट, अशोक मामा।
यस।
ओके, तिमी हङकङ पुगेर नै आइसक्यौ, म जहाँको त्यही छु।
हजुर दाइ आइसकेँ। हजुर फेरि अर्को ठाउँ जाँदै हुनुहुन्छ।
होइन जे भए पनि म जहाँको त्यही छु, तिमी हङकङ छोएर पनि आइसक्यौ।
हजुर।
त्यसो गाह्रो त भएन यो 15 करोडको यस।
छैन, एकदमै गाह्रो दाइ, यहाँ लगेज यस्तो गाह्रो भएर ल्याउने बेला।
ए
अशोक दाइ अबदेखि 15 करोड नपठाउनु ल।
20 करोडको मात्रै पठाउनु। ल ओके, मेरो बहिनीले हङकङबाट यत्रो दुःख गरेर ल्याइदिइसक्नु भएको छ। यो चाहिँ हाम्रो अशोक मामाले हङकङबाट पठाउनु भएको। अब के पठाउनु भएको रहेछ फेरि तपाईँहरूलाई खुलदुल पनि हुनसक्छ, त्यो त देखाउनु पऱ्यो परेन?
पऱ्यो दाइ।
तिमीले त हेरिसक्यो होला।
मैले छैन अब हेर्ने सँगै।
ए अब हेर्नु ल, पहिलो माल निलो माल। ल हेर त मामाले आफै ल एडिडासको आफै जस्तो निलो माल पठाउनु भएछ।
राम्रो रहेछ।
यो पनि गजब छ। अर्को माल देखाउँ। ल टी सर्ट पठाउनु भएछ, गजब गजब गजब। ल हेर टी सर्ट पनि गजब छ, एडिडासकै हो यो।
यो नि एडिडासकै रहेछ।
अलिकति
दाइ यो त मलाई अट्छ कि क्या हो।
हेर होइन, शरीर त दुइटा बनाउनु पर्ला नि।
कस्तो राम्रो है।
यो लाउन त शरीर तिम्रो दुइटा बनाउनु पर्छ, यो अलि हुँदैन होला।
होइन दाइले लगाउनुपर्छ।
र अब तेस्रो माल एकदमै भयानक माल रहेछ। हेर बाबु यहाँ, आमामामामामा, यो हो क्या बहिनी, हेर
त्यही त दाइ है, कस्तो राम्रो।
माल यसलाई भन्छ क्या
गम्बुट जत्तिकै छ त।
गम्बुट। मामालाई कसरी थाहा भयो मेरो हाइट छैन भनेर? अलिकति सोल अलिकति ठुलो भएको पठाउनु भएछ
कति खोज्नु भएको, कति खोज्नु भएको हजुरको लागि।
है, धेरै खोजेर लास्टमा आयो यो माल।
आयो।
आयो
यस्तो क्या ओरिजिनल भनेको ओरिजिनल हुन्छ क्या
ओरिजिनल। मलाई पनि गिफ्ट दिनुभएको छ, राम्रो छ।
हो, सुँगेर थाहा हुन्छ पो है।
फालेर थाहा हुन्छ होला।
हेर त नाकको भूतलै हरर हुने खालको हुन्छ कि ओरिजिनल सुज भनेको, ओरिजिनल सुज हो क्या है। अब तिमीलाई ओरिजिनल हो कि होइन भन्ने कुरा चाहिँ चकोलेटी बोयले आज सिकाउँछ तिमीलाई है।
ओके दाइ।
अब हेर यहाँ ओरिजिनल हो कि होइन।
ओ
ओ वाह,
देख्यौ?
ठ्याक्कै।
यस दाइ,
देख्यौ नि, यो ओरिजिनल हो।
देखेँ दाइ, देखेँ।
Thank you मामा ओरिजिनलको लागि। देख्यौ नि, यदि तिम्रो अहिले घर गएर ट्राई गर, मामाले तिमीलाई गफ पनि हान्ने हुनसक्छ। यो फाल्ने सुल्टे भयो भने ओरिजिनल हो, जस्तै मेरो यो ओरिजिनल पठाउनु भएको रहेछ, तिम्रो डुप्लिकेट पनि हुनसक्छ त्यहाँ है।
ट्राई गर्छु म। ओके दाइ, हस् दाइ, म ट्राई गर्छु।
ल मालहरू गजब आइसकेको छ। अब बहिनीसँग एकछिन दुई चारवटा तिता मिठा गफ गरिसकेपछि हामी अर्को पार्सलतिर दौडिन्छौँ। So thank you so much है बहिनी।
Thank दाइ।
ल फेरि फेरि हङकङ जाऊ, अझै यस्तै मालहरू लिएर आऊ है।
हस् दाइ, हस्।
ल हस्, तिमीलाई पनि all the best है।
ल, my pleasure. Thank you so much दाइ, एकदम दाइ।
ल ल राख न, के गर्नु त अब, हेर्ने कुरा भएन।
राखिदिनु।
ल हस्, अब लसी र उस खाएपछि भेटौँ। ल बुटोलको जलपरीसँग पनि कुरा भइसक्यो। यति राम्रो राम्रो कुरा, हङकङका कुरा, आफ्नो जीवनका कथाहरू सुनाउँदाखेरि आँखा रसायो, तर आँखाबाट आँसु आएन। किन आएन मलाई पनि थाहा छैन, सायद म बिरामी पनि भएर होला। उहाँको गफ सुन्दा सुन्दै हामीले यो सबै रित्यायौँ। यत्रो ठुलो क्या यो, फर्स्ट टाइम मैले यो हुन्छ नि, अरूले त घाटा लाग्छ भनेर यत्रो यत्रोमा दिन्छ नि त, यहाँ चाहिँ यत्रो ठुलो किन भयो कसरी मलाई थाहा छैन। सायद पैसा पनि ठुलै होला यहाँ, त्यही भएर चाहिँ यत्रो ठुलो होला। यो खाँदा खाँदा पेट ढाडिसक्यो, त्यो खुन खान्छ नि उडुसले, अनि उडुस फुल्लिन्छ नि यत्रो, त्यस्तै भएको छ भुँडी, तर पनि ठिकै छ। ल कस्तो भयो आजको?
एकदम thank you so much, यसरी भेट्न पाइयो है। अशोक दाईलाई पनि thank you so much. हजुरको 15 करोडको सामान ल्याइदिएको छु, जतन गर्नु होला।
हजुर
अब बहिनी यहीँ छ होइन, बहिनीलाई पनि सम्झिनुपर्छ, यस्तो पऱ्यो बहिनी भन्नुपर्छ।
हजुर।
दाजुबहिनीको सम्बन्ध चाहिँ अब सधैँ यस्तै रहनुपर्छ।
अनि भ्युवर्सहरूलाई चाहिँ के भन्छु?
भ्युवर्सहरूलाई चाहिँ thank you so much. दाईलाई यस्तै माया गर्नुभएको छ, अझै माया गर्नु, अझै सपोर्ट गर्नु, यही नै भन्ने हो। साथमा मलाई पनि माया गर्नु, यस्तो प्रोग्राम पऱ्यो भने सम्झिनु।
सम्झिनु।
हजुर हजुर, त्यही नै हो। Thank you.
ल बहिनीको पनि मिठो कुरा सुनिहाल्नु होला, गर्दा गर्दै आफ्नो पनि प्रमोसन गरिहालेँ, त्यसको लागि पनि धन्यवाद।
हस्,
तर होइन, साँच्चै एकदमै मेहनती बहिनी हो बुटोलको। भर्खर हङकङ टुर गरेर आएको छन् भनेपछि खत्रै भएर त होला नि होइन। अब योभन्दा अगाडिको हिस्ट्रीहरू पनि धेरै छन् काम गरेका, बहिनीलाई पनि सम्झिनु होला। र अब यो खाइयो, अब यो खाएपछि अब हामी नेक्स्ट पार्सलको लागि हामी जाँदैछौँ बहिनी है।
छुट्टिनुपर्छ। यस दाइ, ओके दाइ,
तिमी स्वस्थ रहनु, फ्यामिलीको हेरचाह गर्नु, खुसी रहनु है।
एकदम दाइ, thank you. हस् दाइ,
मेरो आशीर्वाद तिमीलाई सदैव छ है।
thank you दाइ, Thank you.
ल मेन चाहिँ यो चाहिँ राखौँ।
हस् दाइ, एकदम दाइ। अब हजुरले हो यो।
ए हस्, अब म फेरि सारा सारा गर्दा लिएर जाने हो कि भनेर।
ल दाइ, ल अब होइन,
ल हस्, ल let's go.
ल दाइ, ल ल।
के भयो? ल ल
ल मेजोको माल पनि के आयो त हौ।
आयो त भाइ, आज मेजो सरप्राइज हुँदैछ भाइ
आमामामा माऱ्यो। आज मेजो आज कोमामा।
कोमामा। अब एकछिनमा जे होस् मजा आउँदो रहेछ।
ए
ल ल सम्झिने
त्यो मेजो आज बेसै हुने भयो होइन त?
बेहोस्, आज सरप्राइज छ मेजोलाई।
मेजोलाई थाहा पनि छैन।
मेजोलाई थाहै छैन युट्युबको सिल्भर प्ले बटन आएको छ भनेर। अब हामी उतै गएर अनबक्सिङ गर्छौँ, हेर्छौँ मेजोको हातबाट। अब त्यही हो, सुरुमा मेरो आउँदा चाहिँ लगभग 10 वर्ष, 10-12 वर्ष नै लागेको थियो।
लाग्यो लाग्यो।
त्यो यो कुराहरू अहिले उतै गएर सेयर गरौँ, अझै मजा आउँछ उनीहरूको अगाडि होइन।
सबै कुराहरू
सो अब आइसक्यो, हामी लिइसक्यौँ कुरियरबाट। अब हामी सिधै घर प्रस्थान हुन्छौँ अनि त्यहाँ गएर आज धेरै कुरा यस।
प्रस्थान गर्छु। रिएक्सनहरू बोलीहरू सबै कुराहरू देखाउँछु।
अनि अर्को एउटा माल पनि आएको छ अरे, त्यो चाहिँ मेरो घर नै पुगिसकेको छ अरे, पार्सल त्यही डेलिभरी गरिदिइसक्यो अरे कि। त्यो चाहिँ युकेबाट आएको माल रे, त्यो चाहिँ के माल रहेछ त्यहीँ गएर थाहा हुन्छ।
ए अँ
यो चाहिँ आजको मेन इम्पोर्टेन्ट चाहिँ यो थियो।
यो थियो उल्टो भयो।
सो फाइनली आइसक्यो।
युट्युबको सिल्भर प्ले बटन मेजोको आज घर गएर सरप्राइज गर्नेवाला छु। Let's see the surprise. घर पनि आइसक्यो।
आइसक्यो आइसक्यो। अनि ल।
प्लानहरू धेरै थियो बुटोलमा। यस्तो डरलाग्दो घाम,
घाम पुरै घाम।
बाबा दादा रे दादा, चारवटा घाम लाग्छ बुटोलमा, अरू ठाउँतिर एउटा लाग्ला।
यो के हो यो हातको चाहिँ?
हातको माल यो खाएपछि नि आन्द्रा तान्द्रा अनि झान्द्रा तन्किन्छ।
माल। पहिला कट्टु सामान उता भित्र छ हाम्रो राजेश सामान। हे
यसको फेरि यही मन पर्दैन है मलाई, जे पाइ त्यही हानिहाल्छ राइम्स।
हानिदिने हो,
ए बुढी,
हानिदिन्छु ऱ्याप।
तिमी धेरै बोल्यो भने तिमीलाई छिराइदिन्छु 5 इन्चको छुरी, अनि ठुलो होला नि तिम्रो भुँडी, अनि त्यसपछि निस्किन्छ बच्चा, त्यसको हुन्छ ठुलो तुरी, अनि सबैले गर्छ कुरी कुरी, अनि वरिपरि चले हावाहुरी।
तुरी।
है त सरप्राइज हान्नेवाला छु, सरप्राइज।
मम्मीहरूले साँझ साँझ खानुहुन्छ पानीपुरी।
आयो तेरो भाइ,
आयो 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 ह्याम्पे।
आयो आयो फाइनली
ल है आइसक्यो।
आइसकेको छौँ।
के हो?
माल कडा छ आज, माल कडा छ।
माल कडा छ खै त welcome गरेको।
ल welcome छ मेजो ममा dad.
Thank you, नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
आज चाहिँ ढिलो welcome, किनभने हामी सामान लिन गएको थियौँ। तर सामान पुरा स्पेसल स्पेसल सामानहरू छ।
के सामान हो त्यस्तो?
सो फाइनली घर आउन साथ ड्याड मम र मेजो अलरेडी हामीलाई कुरिरहनु भएको रहेछ। सो उहाँहरू चाहिँ मैले अघि भने दाँत बनाउन जानुभएको थियो, गिजामा है कहाँ घाउ आएर कि के भएर,
आरसिटी।
आरसिटी क्लबबाट खेल्ने बेलामा गर्ने कुरा होला सायद। ठिक छ, अब ढिला नगरी पहिलो पार्सल, अघि हामीले दुईवटा पार्सल उता रिसिभ गरिसक्यो भने यो तेस्रो पार्सल अब म सबैको अगाडि अनबक्स गर्न जाँदैछु। यो चाहिँ युकेबाट आएको माल हो। युकेबाट चाहिँ नाम नभन्न भन्नुभएको छ, अब तर के हो कस्तो हो के हो थाहा छैन, यो हेरेपछि थाहा हुन्छ। अब हेरौँ,
हेरौँ हेरौँ।
हेरौँ,
अनुमति छ?
एकदमै
ल
अनुमति।
ल, बिरामी भयो भने म खोल्छु।
ल ल।
ल सुर्ती खाम, सुर्ती खाम, अहिले खानु हुँदैन।
खानुहोस्।
आमामामा।
एउटा यो रहेछ, अर्को यो रहेछ,
के हो यो? आम्बो के हो यस्तो?
अर्को यो रहेछ, तिनवटा। वाउ,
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 के हो यो? ब्याग रहेछ, यो पनि ब्यागै हो।
ब्याग। यो पनि ब्यागै हो,
सो यो पनि सायद ब्यागै हुनसक्छ।
ब्यागै हो।
एलभी।
ए
मम्मीले त कहिले अब
कसलाई खुलायो थाहै छैन त्यसै।
त्यही त खोलायो थाहै छैन।
तर कसलाई हो पनि मैले भन्दैछु, धेरै जान्ने नहुनु नि ड्याड।
होइन,
कसलाई हो जस्तो लाग्छ यो?
मम्मीलाई होइन र,
ला
तिनवटा छ, कसलाई हो जस्तो लाग्छ?
तिनवटा छ भनेपछि पक्कै पनि डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ।
कोही कसलाई हो?
तिनटै मम्मीलाई हो।
ल,
ओ क्ल्याप क्ल्याप क्ल्याप। तर ड्याड वाज रङ। उहाँले चाहिँ स्पेसली मम, भ्यानिला र हाम्रो माथि घरको माइजूलाई चाहिँ, माउलाको माइजूलाई चाहिँ यो पठाउनु भएको छ एउटा एउटा piece.
A
So thank you so much भन्न चाहन्छु, धन्यवाद।
कसले पठाएको रे?
नाम खुलाउनु मिल्दैन, उहाँ सिक्रेट सुपरस्टार हुनुहुन्छ,
न
युकेबाट दिदी हो क्या?
युकेबाट आएको माल हो, उहाँ दिदी हो, उहाँको नाम खुलाउनु मिल्दैन, तर युकेबाट चाहिँ यो ल्यान्ड भएको।
दिदी हो, दिदीले।
सो खुसी हुनुहुन्छ मामा, के भन्न चाहनुहुन्छ?
एकदमै नाम नखुलाए पनि के अरे तपाईँ आफूलाई थाहा छ नि त, त्यही कारणले गर्दा एकदम एकदम मायाको यो उपहार पठाएकोमा एकदमै मनै मुटुदेखि एकदम धेरै मैले पनि उडी उडी चुप्पा।
उडी उडी चुप्पा चाहिँ
मम्मीको
धेरै धन्यवाद।
मम्मीको ठेक हो है।
ठिक हो।
ए ड्याड के भन्न चाहनुहुन्छ?
उडी उडी चुप्पा।
बाउको त खै केही छैन त, अनि के भन्नु।
मम्मीलाई
भनेपछि बाउलाई पनि कडै आउला जस्तो छ कुनै दिन।
नआयो भने रिसिभ गरौँला के अरे, त्यतिखेर फेरि thank you पनि भनौँला।
यो आश छ पठाउँछ भन्ने।
आभारी छौँ हामी धेरै उसको
आश त म कसैको पनि गर्दैन,
यो छोराहरू पनि गर्नुहुन्न होइन?
मैले पनि त्यस्तो आश गरेर अब पठाइदिन्छ भनेर गरेको होइन हौ।
छोराहरू पनि गर्दैन। म जेमा छु ह्याप्पी। यी 50 रुपियाँको जाँघिया लाएर बसिरहेको छु, it's fine.
Yes,
100 रुपियाँको टी सर्ट लगाएको छु, यो पनि फाइन।
फाइन, ह्याप्पी।
बस यति हो।
पत्याउनु पनि भयो होला, पत्याउनु भयो होला।
50 रुपियाँको होइन, यो 25 रुपियाँको हो, यो 50 रुपियाँको
50 रुपियाँको नाइकी, 50 रुपियाँको नाइकी ल सोरुमको।
एडिडास अब के अरे उसको 50 रुपियाँको।
होइन, डोनाल्ड बाबु हो नि त यतिको त।
होइन, यतिकै मैले यो एउटा जस्ट भनेको मात्र हो। तर मलाई कसैको केही उयो चाहिँदैन क्या मलाई।
यसो कसैलाई यस्तो राम्रो नराम्रो बोलेर बेनिफिट केही पनि छैन कि, जे छु ठिकै छु आफू,
होइन नै, मैले नराम्रो बोलेको त होइन नि,
मतलब भन्न खोजेको।
तर भन्न खोजेको चाहिँ I am satisfy myself. म आफैसँग सेटिस्फाई छु।
वा या
मैले यो लाए पनि ठिक छ, यो लाए पनि ठिक छ।
दामी।
त्यसो त हामी पनि सेटिस्फाई, उहाँ पनि पठाउने पनि सेटिस्फाई, उहाँलाई त मनले छुएर मन
ल
Specially I want to say जसले पनि पठाउनु भयो होइन, उहाँ जो पनि हुनुहुन्छ सायद हामीसँग अनफेस हुनुहुन्छ होला, तर हृदयबाट धेरै
बाउ ल ल, अब हामी सेकेन्ड माल के छ म ल्याउँछु।
अनफेस भए पनि यहाँनिर फेरि हामी फेस टु फेस भेटौँला नि तपाईँ।
सेकेन्ड माल चाहिँ अघि मैले अनबक्स चाहिँ गरिसकेँ।
भयो।
यो चाहिँ अब मेरो लागि आएको रहेछ।
कति ठुलो हो कि? ए अँ,
अनि यो चाहिँ मेरै लागि आएको रहेछ। यो चाहिँ all the way from Hong Kong
ए
Hong Kong
है। यो यता राखौँ।
यो चाहिँ नाम
ए म त यता मेचो लागि आएछ क्या भनेर खुसी भयो।
होइन सरी, मेजोलाई आएको छ।
मेजोलाई नि आएको छ,
ओके।
मेजोको लागि चिउराहरू आएको छ,
ए
चिउराहरू। यो चाहिँ सेन्ठुली आमाले
ए ल,
अनि
मामालाई पनि।
धन्यवाद सुली आमालाई।
ड्याडी मम्मीको लागि आएको छ।
ए
ल यहाँ यो फेरि कसले?
सेन्ठुली आमाले
सेन्ट्रल।
ल मेरो पनि धन्यवाद दिदीलाई
ड्याडी र मम्मीलाई पठाउनु भएको छ। खुसी हुनुहुन्छ तपाईँहरू?
एकदमै।
एकदमै।
धेरै खुसी हुनुहुन्छ है। एलनको लागि यो स्पेसल हो।
यो त अब पल्टन फर्किने बेला नि भयो, अब फर्किँदैछु, अब बाटोमा कुटु कुटु हान्दै जानु पर्ला जस्तो छ।
वहाँनिर ड्युटी गयो, आएर फेरि त्यहाँ लङ्गरमा खाना नखाँदा
तर होइन, सबैले खानुपर्छ।
ओके, सो अब लास्ट गिफ्ट छ, त्यो चाहिँ जसको लागि पनि हुनसक्छ आजको पार्सलको। सो अनबक्स गरौँ, हेरौँ।
गरौँ।
बाउला हुन त केही पनि छैन रहेछ त।
बाउलाई त छोराहरूले गरिदिइहाल्छ नि, किन अरूले गर्नु पर्यो?
खै यहाँ घडी लाम भनेको, यहाँ ब्रेसलेट लाम भनेको।
ए बाबा रे बाबा,
त्यस्तो त अलि सकिन्न। अहिलेलाई चाहिँ त्यो सलमान खानले लाउँछ नि, त्यो खोजेर आउनु पर्यो।
सलमान खानले किन लाउँछ त्यो वाइट गोल्ड किन लाउँछ?
किन?
उसले सुनको लाउन सक्थेन, तर उसको त्यो लकी च्याम हो। उसलाई त्यो जुन जस्तो मैले यहाँ सुन लाउन सक्दिनँ,
इक्जाम्पल तपाईँको लकी च्याम
यो चाहिँ मेरो टाइगर स्टोन हो। अनि यस्तै सलमान खान
त्यही भएर मैले नि तपाईँले नदिएको सुन।
होइन, यहाँ त हुन्छ नि त। सलमान खानले त्यो लाउन उसको हुन्न क्या, त्यहाँ त्यो मिल्दैन त्यो त्यसमा लाउन।
ए
त्यो जसको उसको जुन पत्थर छ नि, त्यो पत्थरमा वाइट गोल्डहरू लाउन मिल्छ। अनि सलमान खानले नत्र के त्यो गोल्ड उयो ब्रेसलेट लाउन सक्थेन त्यसमा, अनि तर उसले
सक्थ्यो।
डायमन्डको पनि लाउन सक्ने होइन नि।
लाउँदैन, त्यो मिल्दैन क्या। अनि उसको त्यो त्यही हो, लकी च्याम्प पनि त्यही हो, त्यही हो।
ओके,
त्यस्तै मेरो पनि यो लकी च्याम्प भन्नाले नि यो मेरो टाइगर स्टोन प्रोटेक्सन।
लकी च्याम हो। ओके, ल अब हाम्रो थर्ड पार्सल छ। यो पनि बाहिरबाट आएको हो, युएसबाट पठाउनु भएको छ। सो जसले पठाउनु भएको छ उहाँलाई हृदयदेखि फेरि धन्यवाद। हाम्रो last parcel from USA. So ready हुनुहुन्छ पार्सलको लागि?
के हो, मलाई हो क्या हो?
त्यसले let us see.
बर्थडे पनि आउँदैछ, मलाई हो क्या हो?
ए भोलि हो तेरो बर्थडे त,
होइन,
कहाँ भोलि पर्सि हो।
पर्सि हो।
लास्ट पार्सल छ। म यस्तो बिरामी हुँदा पनि अब तपाईँहरूको पनि माग थियो एकदमै, अब भ्लग आएन भ्लग आएन। सो जति सक्ने गरेको छु। धेरै हँसाउन सकिएन होला, इन्टरटेनमेन्ट दिन सकिएन होला, तर पनि
अब हँसाउनलाई चाहिँ अब मैले के गर्नु त अनि जोक्स भन्नु?
भन्नु नि त।
हाँस्यो मान्छे, हाँस्यो, त्यो हाँस्यो।
हाँस्यो, यतिमा हाँस्यो। हो, अलि बिरामी भएर पनि हो, तर छोटो मिठो गर्ने कोसिस गर्दैछु। सो आजको चाहिँ लास्ट पार्सल फेरि आज खोल्छौँ। अनि पठाइदिएकोमा धन्यवाद। हेरिरहनु भएको छ भने युएसएबाट रेडी हुनुहुन्छ युएसएको पार्सल ओपनिङ गर्न?
एकदमै रेडी छौँ।
रेडी मेजो?
Yeah,
ready Dad?
Ready ready.
ready ready.
त्यही त मैले अघि नै भने नि, मलाई I don't need anything for me न, तर मेरो परिवारको लागि आयो।
जानेको।
जानेको बाबुले। ल म लिएर आउँछु है।
आफूलाई त सुपर पावर सुर।
सो युएसबाट हामीलाई पठाउनु भएको छ। आँखा क्लोज गर्नु तिनैजनाले।
मैले तिनैजनाको आँखा क्लोज गर्नु अरे।
तिनैजनाले।
ल क्लोज,
ल
सबैलाई हो क्या?
ल तिनैजना आँखा क्लोज क्लोज क्लोज। हेर्न मिलेन है, हेर्न मिलेन,
एकछिन हेर्न मिल्दैन है।
हेर्न मिलेन। ल हेरिस्यो त, हेरिस्यो।
कसले?
यता
युट्युब.
एलनको युट्युब।
एलुको।
मेजोको।
यस।
ए ल,
ल
मैले हौसला गरेँ।
ल ल ल है,
आमो नि थाहा थियो त तिमीलाई हेलु?
Thank you so much. मलाई थाहा थिएन।
ए भर्खर मामुले पनि कुरा गर्नुभएको थियो।
त्यही भएर त हामी दुईजना गएको नि लिनु।
ए त्यही त, म अघिबाट अब दाजुभाइ जानुभयो, म नपर्खी भनेको थिएँ।
ए यिनी कन्फ्युज।
मैले मम्मीलाई डेन्टल लगेर गएको थिएँ, अनि मलाई छोडेर जानुभयो भनिरहेको थिएँ, अनि
त्यो यस्तो सरप्राइज पनि रहेछ, तर यिनले फेरि दाजु दुई भाइ जानुभयो, म तपाईँलाई लिएँ, ठिक छ भन्दै थियो।
सरप्राइज रहेछ।
होइन, हाम्रो प्लान थियो बिहानैबाट,
उदेन निकाल अनि दुइटा
प्लान थियो। त्यो पनि देखाउनु।
आजको कन्टेन्टै हो। तर अब मैले यसको बारेमा भन्छु म चाहिँ, हाम्रो यो अनबक्स गर्नुभन्दा अगाडि अब कतिलाई अब यसको भ्यालु थाहा पनि नहुन सक्छ, तर जतिलाई पनि थाहा छ यो भनेको एज एन एउटा युट्युबर भइसकेपछि, भ्लगर भइसकेपछि एउटा ड्रिम हुँदो रहेछ क्या, सपना।
सँगै त्यहाँ फोटो हान न,
अनि यो सपनाको लागि मैले मेरो जिन्दगीमा 12 वर्ष दौडेको थिएँ कि यो सपनाको लागि। जब मेरो एउटा टिकटिके सानो मोबाइल थियो, त्यो सानो मोबाइलबाट बाउले एउटा सामसुङ थियो कि बाउको, फ्ल्याट फ्ल्याट यस्तो गर्ने एउटा, त्यो लिएर म उहाँ जङ्गल जङ्गल फुटबलको गराउँदै हाल्ने पनि हो त्यति बेला 2011-12तिर। तर पनि भ्युज 5वटा 10वटा आउँदा पनि म खुसी हुन्थेँ। तर त्यति बेलादेखि देखेको सपना थियो युट्युबमा के गर्नु पर्ला, म पनि पछि फेमस भइएला नभइएला, तर निरन्तरता थियो, तर सफल भएन त्यो कति वर्षसम्म।
खोलेर निकाल न।
त्यसपछि 2018मा आएपछि अलिकति फरक तरिकाले गर्न थालियो, टिकटकले हेल्प गर्यो। अनि एउटा सपना थियो यसको लागि। अनि यो लिन जाँदाखेरिको त्यो पर्खाइ नै अर्कै खालको थियो कि। अनि फाइनली यो आउँदाखेरि एकदमै एक्साइटमेन्ट बढी थियो, खुसी थिएँ। अनि फाइनली आइसकेपछि यसको महत्त्व अझै बढ्यो। अनि त्यसपछि यसले अझै थप हौसला दियो अगाडि बढ्नलाई। सो अहिले त्यही रफ्तारमा दौडिरहेको छु, मिहिनेत गरिरहेको छु सक्दो। अनि त्यो एउटा यसको मूल्य त्यो आफैलाई थाहा हुन्छ क्या। अब अहिले अब मेजोलाई के कस्तो भइरहेछ मलाई थाहा छैन। अब उसको आफ्नै एउटा आफ्नै प्रकारको एउटा जर्नी थियो होला यहाँसम्मको। कतिले एकदम चाँडो पनि यो रिसिभ गरेको भन्नुहुन्छ होला, तर अब आफ्नो जर्नी हुन्छ, आफ्नो एउटा फिल हुन्छ। यो पाउनलाई चाहिँ मैले मेरो 12-13 वर्ष चाहिँ खट्याएको थिएँ। तर मान्छेलाई टिकटकमा अलिअलि भाइरल भयो, अलिअलि उटपट्याङ गऱ्यो, पायो भन्ने हुन्छ होला। तर यसको ब्याक स्टोरी चाहिँ 12 वर्षपछिको तपस्या थियो यो। अनि त्यो पाउँदाखेरिको एक्साइटमेन्ट, त्यो पाउँदाखेरिको मोमेन्ट चाहिँ एकदमै प्राउड थियो मेरो लागि, मेरो आफ्नो पर्सनल मेरो फिलिङ्सको लागि है। अब त्यस्तै अरूको आफ्नो प्रकारको हुनसक्छ। त्यही हसल गर्नुहोस्। फाइनली मेजोको पनि आउँदैछ, आइसक्यो, अब छोटेको आउँदैछ अन the way. उसले पनि मिहिनेत गरिरहेछ, हसल गरिरहेछ, आफ्नो जर्नी होला। सो अब मेजोको हामी अनबक्स गर्न जाँदैछौँ।
अनबक्स गर्छु।
अनि then after मेरो पहिला यसरी आएको थियो, अलिअलि पुरानो भएको छ। सो अब मेजोको अनबक्स गरौँ। त्यही हो, किप हस्लिङ है, मिहिनेत गर्नुहोस्। अब मेजोको हेरौँ।
ल
अनबक्स गरौँ।
ए एकछिन पख, अब बाउको नै आउँछ।
ल
के आउँछ?
ल जाओस् जाओस् तपाईँको मन।
सिल्भर प्ले बटन रे के।
ल
अनबक्स गरेँ है मैले है।
सिल्भर होइन, मेरो डाइरेक्ट डायमन्ड बटन।
ए के यहीँ छ है डायमन्ड बटन?
डायमन्ड यहीँ छ, बटन यही छ।
ए
ए
ल, मेजोको चाहिँ कसरी प्याक भएर आएछ हेरौँ। ल वाउ, ल ममाले ओपनिङ गर्नु।
ल सबैजनाले खोलौँ मिलेर।
ल आउनुहोस्,
ल
ल
ल
है,
खोल्नु, रिभिल गर्नु।
रिभिल गरौँ ल, दुईजनाले दुई खोल्नु नि त। ल हातले
आउनु।
ल खोल्नु खोल्नु।
यो निकाल्नु, यो निकाल्नु सर।
ल
ल
ल 1 2 3।
ओ यो आउँछ यो।
ल फेरि।
रिबन काट्ने यिनीहरू।
यो सर्टिफिकेट हो।
ल
ओ
ल
मेजोको अब सानो भाइको
ल
अब मेरो टर्न आउँदैछ, केही समयमा आउँछ।
आरोको यसो गर्नुहोस् अरे, यसो गर्नुहोस्।
ल
यो खोल्ने खोल्नु न।
ल त्यो खोलेर हेर्नु न। त्यो
युट्युबको लेटर पनि रहेछ मेरो लागि।
ल तपाईँ राख्नुहोस्,
Do you remember your first
ल
राख्नुहोस्।
subscriber, your 100 अनि your 1000 subscriber भनेर यस्तो स्टोरी लेटर आएको छ है।
त्यो एउटा आउँछ। ओ बाउलाई आयो।
तर यहाँ त उयो लेखेको छ त,
के ले
के
रेलन थापा चक्लेटी फ्यामिली भनेछ त फेरि। अनि के त हामी पनि
हो नि,
ए अँ हो त, हामी सबै
ल त।
यो विषयमा चाहिँ दाजुले के लेख्ने के लेख्ने भनेर मलाई कतिपल्ट कन्फर्मेसन गर्नुभएको थियो। अनि मैले चाहिँ कुनै पनि मेरो कुनै सक छैन, कुनै नो एनी डाउट, मैले चाहिँ एलन थापा चक्लेटी फ्यामिली हाम्रो स्क्वाड हो भनेर चाहिँ मैले यो
तिम्रो बाँकी छ।
डोना थापा एके चक्लेटी बोय छ मेरो।
ए
यसको चाहिँ अनि फ्यामिली नै भनेछ क्या।
एउटा वर्ड्सले नै काफी हुन्छ है।
एलन थापा चक्लेटी फ्यामिली।
होइन
अनि मेरो चाहिँ के गराउने?
हजुर, एउटा मान्छेको मायाले फरक।
उसको फ्यामिली, उसको त अब फ्यामिली भ्लग पनि थियो, उसले त स्टार्टिङ गर्दादेखि नै फ्यामिलीको सपोर्ट थियो होइन।
फ्यामिलीबाट।
त्यही त भने नि, एउटा वर्ड्सले कति फरक फरक पार्नु हुन्छ भनेर।
छुन्छ। अब यो भनेको सायद स्ट्रगल बेग मैले भने नि त आफ्नो जर्नी हुन्छ है, सबको आफ्नो तरिकाको स्ट्रगल हुन्छ यो पाउनको लागि पनि।
त्यही त,
अब त्यही हो, उसको आफ्नो थियो, मेरो आफ्नो थियो, त्यही भएर सबैको आफ्नो आफ्नो एउटा मिनिङ झल्काइरहेछ भन्न चाहन्छु म चाहिँ।
त्यही त भने नि।
सो फाइनली आयो। सो के भन्न चाहन्छु मेजो, यात्रा कस्तो थियो, कस्तो लागिरहेछ सिल्भर प्ले आफ्नो पनि आउँदा?
म त के भन्न चाहन्छु भने अब एकदमै एक्साइटेड थिएँ यसको लागि। अनि अब यो सिल्भर प्ले बटन भनेको एउटा सक्सेस नै हो होइन। अनि म एकदमै एक्साइटेड थिएँ, एकदमै खुसी पनि थिएँ। तर अब अहिले चाहिँ रिसेन्टली चाहिँ कति कमेन्ट्स, नेगेटिभ कमेन्ट्सहरूले गर्दा अलिकति मन पनि दुखिरहेको छ। अब हुन त तपाईँहरूले गर्दै हो मैले यो सिल्भर बटन पाएँ, हाम्रो फ्यामिलीको नाममा, मेरो नाममा, यो एउटा सक्सेस पनि हो होइन। तर कतिजनाले चाहिँ अब अलिकति नबुझेर हो कि के हो, नेगेटिभ कमेन्ट्सहरू पनि गर्नुभएको छ। सो त्यसमा चाहिँ मलाई अलिकति अहिले आएर चाहिँ दुःख लाग्यो, किनभने म एकदमै एक्साइटेड थिएँ यसको लागि, कहिले आउँछ होला पर्खेर बसिरहेको थिएँ। तर मलाई कता कता अहिले चाहिँ अलिकति मन पनि दुखेको छ, किनभने अब यो जर्नी चाहिँ अब त्यही हो, मैले जर्नीको बारेमा चाहिँ स्टार्ट गर्दा चाहिँ मैले आफ्नै नाममा स्टार्ट गरेको थिएँ। अनि मैले त्यसमा खासमा वर्कआउट भिडियोजहरू हाल्थेँ, कसरी होइन सिक्स प्याकको लागि वर्कआउटहरू आफूले, मैले मेरो त प्रोफेसन त मेरो फुटबल प्लेयरै हो नि त। सो फुटबल प्लेयरको म आफू फुटबल प्लेयर हुनुको जर्नीमा चाहिँ मैले आफ्नो जर्नीमा के के सिकेँ, के के जानेको छु, मलाई जति पनि आउँछ त्यो मैले आफ्नो सेयर गर्न सकु भनेर मैले त्यसरी युट्युब च्यानल खोलेको थिएँ। अनि वर्कआउटको अनि स्किल्सहरूको त्यस्तो त्यस्तो भिडियोजहरू छ मेरो स्टार्टिङमा पुरानो पुरानो। अनि त्यसपछि बिस्तारै बिस्तारै इन्टरटेनमेन्टमा चेन्ज गरेर फ्यामिली भ्लग्सहरू बिस्तारै बिस्तारै आउनु थाल्यो। अनि अफकोर्स दाजुले पनि धेरै हेल्प गर्नुभयो होइन, दाजुको थ्रुबाट पनि मलाई एकदमै हेल्प भयो। मलाई त आउँथेन नि त यस्तो कुराहरू, कसरी म एउटा कन्फिडेन्स पनि थिएन। अनि दाजुको कन्फिडेन्स देखेर दाजुसँगै सिकेर मैले यहाँसम्म आइपुगेको, यतिसम्म भएको। अझै पनि मलाई त्यस्तो फ्रिली मैले गर्नु सक्दैन खुलेर, तर पनि I'm trying my best होइन। अनि अफकोर्स दाजुले मलाई धेरै हेल्प गरेको, मेरो फ्यामिलीले धेरै हेल्प गरेको, तर पनि कता कता मैले पनि अलिअलि गरेको हो जस्तो लाग्छ। किनभने अब एउटा बाटो बनाइदिने होइन, एउटा ब्रिज चाहिँ दाजुले पुल बनाइदिनु भयो भने त्यसमा अब हिँड्ने त आफै होला नि त होइन, कसरी हिँड्ने आफूलाई पनि आउनु पऱ्यो होइन।
कसरी हिँड्ने त्यो पुलमा पनि भनेर।
अब बाटो त जसले नि ला यो गर त्यो गर भन्न सक्छ, तर त्यसमा आफूले पनि चल्नु सक्नु पऱ्यो। अनि मैले चाहिँ जे होस् गरेँ जस्तो लाग्छ आफ्नो तर्फबाट। तर फेरि अहिले चाहिँ रिसेन्टली चाहिँ कता कता नेगेटिभ कमेन्ट्सहरूमा चाहिँ के भन्नुभएको छ भने मैले भ्युजको लागि, सब्सक्राइबर्सहरूको लागि के के गरेँ भन्नुभएको छ, अनि मैले को कोलाई युज पनि गरेँ भन्नुभएको छ। मैले सम्झिन चाहेँ मेरो बहिनीहरूलाई, ममता अनि माइली। हामी अब त्यस्तो खासमा हाम्रो त्यो प्लान, हामी त्यहाँ गाउँ जाने भनेको बहिनीको गाउँमा जाने भनेको थियो, अनि गाउँमा जाने, हामी गाउँ जाने, घुम्ने आउने त्यस्तो थियो प्लान। तर मेरो त्यो उसको बारेमा त्यो जुन अहिले फैलिरहेको छ त्यो कुराहरू, त्यसको त केही प्लान थिएन नि त, हाम्रो स्क्रिप्टेड पनि होइन। त्यो हामी त त्यहाँ बाटोमा बहिनीको उस रहेछ, साथी रहेछ, अनि त्यहाँबाट भेट भएर सँगै गएको, गाउँ गएँ।
मैले त बिचमा भेट भएको
गाउँ गएर गाउँको भ्लगहरू पनि सबैजनाले मन पराइदिनु भयो, एकदमै खुसी लाग्यो। अनि जे होस्, मैले मान्छु होइन, गाउँ गएर मेरो एकदम यो सक्सेस पनि एचिभ भयो, धेरै हेल्प भयो होइन यो सक्सेसको लागि। तर म आफ्नो जर्नी आफ्नै तरिकाले पनि मैले तय गर्दै थिएँ। अनि त्यसको त्योभन्दा पहिला पनि मेरो फ्यामिली भ्लग्सहरूमा पनि 4-5 लाखहरू त भ्युज आउँथ्यो होइन। त्यो पनि अब त्यत्तिकै त 4-5 लाखजनाले त्यत्तिकै त हेर्नु भएको थिएन होला, मैले सायद कसैलाई युज गर्नुपर्ने जरुरी पनि थिएन होला होइन। अनि मैले सब्सक्राइबर्स बढाएर, मैले भ्युज पाएर, मैले यहाँबाट केही त्यस्तो लिने मेरो त्यस्तो त्यो अरूलाई ढाँट्ने, छलकपट गर्ने त्यस्तो मेरो इच्छा पनि होइन होइन। सायद बुझ्नेहरूले बुझ्नुहुन्छ होला, किनभने म एउटा मेरो जागिर भएको मान्छे हो। म छुट्टीमा आउँदाखेरि यो मेरो यसो अब पार्ट टाइम जस्तो मैले फ्यामिलीसँग एउटा खासमा एउटा भोलि पर्सि पनि रिमेम्बर हुन्छ, मेमोरिज हुन्छ भनेर मैले त्यसरी क्रिएट गर्न खोजेको।
मेमोरी
मैले त्यो पैसाको लागि लुट्ने, उ गर्ने, ढाँट्ने, तपाईँहरूलाई झुट बोलेर मैले तपाईँहरूलाई धोकामा राखेर त्यस्तो काम केही गरेको जस्तो त मलाई लाग्दैन होइन। अनि तर बुझ्नेले पनि बुझ्नु भएको छ, बुझ्नेले बुझ्नु भएको छ। अनि अहिले चाहिँ मलाई एकदमै दुःख लागिरहेको छ कि अहिले आएर चाहिँ म एकदमै एक्साइटेड थिएँ यसको लागि, अनि तपाईँहरूले त्यस्तो भनिदिँदा चाहिँ मलाई एकदमै मन दुखेको छ। त्यो मेरो एक्साइटमेन्ट त्यो सबै हराइसकेको थियो होइन। मैले चाहिँ अब त्यो त कस्तो त्यो हुन्छ नि एउटा ब्लेम, मलाई चाहिँ एउटा ब्लेम लागे जस्तो लाग्यो कि आरोप लागे जस्तो लाग्यो।
तर त्यसमा चाहिँ हाम्रो कमजोरी लाग्यो
हाम्रो कमजोरी भन्नाले नि अब हामी पनि त अब सबै 100% पर्फेक्ट, यो सबै यस्तो हुन्छ, यो यस्तो हुन्छ, यस्तो गर्ने त्यसरी जाने होइन नि त। हामी त एउटा अब त्यो ऱ्यान्डम हाम्रो सबै जे हुन्छ त्यही त्यसरी नै फ्लोमा बग्दै गएको, तर हामीले कसैलाई त्यो
भन्नाले त्यो एउटा हाम्रो निजी लाइफ हो नि त, हाम्रो एउटा प्राइभेट लाइफ हो, निजी जिन्दगी। निजी जिन्दगीमा यसरी अब कसैले एउटा यस्तो ब्याड कमेन्ट गरेर बुझी नबुझी गर्नुहुन्छ नि, न्यायाधीश बन्नुहुन्छ नि, उहाँहरूलाई बन्नै दिनुपर्छ। हामी के गलत के सही के अरे चिनेर अगाडि बढ्नुपर्छ। अरूलाई आफू खुसी हुनको लागि अरूलाई नरुवाउनु, के सही के गलत चिन्नु। तर त्यसर्थ त्यो हामीले अब उहाँलाई पनि हुँदैन होला पक्कै पक्कै पनि त्यसको बेनिफिट केही पनि हुँदैन। त्यही कारणले गर्दा यो अर्काको निजी लाइफमा, निजी अब जिन्दगीमा चाहिँ आफूले एउटा के गर्ने हो भन्ने कुरा, अरूले के भन्छ कसो भन्छ भन्ने भन्दा पनि आफूले कसरी जाने अगाडि, के गलत छ के सही छ, अब त्यही त्यसरी जाने हो कि अब त्यसरी गर्ने होइन भन्ने कुरा मैले पनि बुझेँ। अब अरूलाई के मनपर्छ के मन पर्दैन भन्दा पनि आफूले अब अरूलाई हामी खुसी हुनको लागि हामीले एउटा आफैलाई फाइदा हुनको लागि अरूलाई बेफाइदा काम कति गरेको छौँ कति गरेको छैनौँ त्यो बुझेर गर्ने हो भने केही पनि हुँदैन। त्यो त अब भगवान्लाई पनि त अब नराम्रो भन्नेहरू त हुनुहुन्छ नि त, तर भगवान् त भगवान् हो भने जस्तै, तर आफैले गलत भएन गर्नु भएन होइन, नडराउनु नबिराउनु त्यति नै हो।
हो।
अनि म अब म जागिर गर्ने मान्छे, त्यहाँ अब फौजी मान्छेहरूको जिन्दगी कस्तो हुन्छ हामी फौजी मान्छेहरूलाई थाहा छ, कति त बाहिर मान्छेहरूलाई पनि थाहा छ कतिको दुःख हुन्छ कतिको गाह्रो हुन्छ भनेर। अनि म वर्षौँ दिनमा एक महिना छुट्टी आउने मान्छे हो, घरमा एकछिन फ्यामिलीसँग रमाइलो गर्ने, आफ्नो सुख दुःख सेयर गर्ने। यहाँ आउँदाखेरि स्वर्ग आए जस्तो लाग्छ, फेरि उहाँ फर्केपछि त्यस्तै हो दुःख भन्ने कुरा सबैले गर्नै पर्छ आफ्नो आफ्नो ठाउँमा। तर त्यहाँ पनि हाम्रो स्टोरी डिफ्रेन्ट छ। अनि म वर्षौँ दिनमा एक महिना घर आएर यो भिडियोज बनाएर सब्सक्राइबर चोरेर ढाँटेर सब्सक्राइबर बढाएर मैले के पाउँछु होला जस्तो लाग्छ तपाईँहरूलाई। अब उता गएपछि फेरि त्यस्तै हो। अनि मैले यहाँ एक महिना यति तपाईँहरूलाई ढाँटेर छलेर यो सब्सक्राइब कमाएर चाहिँ मैले के गर्छु होला? मैले नोकरी गर्ने मान्छे हो म त अब जति सक्दो तपाईँहरूलाई अब मनोरञ्जन दियो, एउटा जे होस् सुख दुःख साटौँ, हामी त एउटा फ्यामिली जस्तो लागेको थियो होइन। अब तर बुझ्नेले बुझ्नुहुन्छ, मलाई चाहिँ कतिले नराम्रो नेगेटिभ कमेन्ट्सहरू अहिले अलिकति धेरै आयो, अनि म त्यही भएर म त्यो अलिकति मेरो उस चाहिँ चेन्ज भयो कि त्यसपछि अब। तर पनि खै के भनौँ अब।
होइन, भन्नेले भनिरहन्छ त्यो, अब त्यही हो, उनीहरूको पछि लाग्यो भने त जिन्दगीमा सायद केही पनि गर्न सकिँदैन।
हो त्यसैमा त हामी के अरे हाम्रो गल्ती रहेछ भनेको त्यही हो कि आफ्नो घरमा त अब आफ्नो यसरी बोल्छौँ हामी होइन, यसरी बोल्छौँ अब टसार मसार अब यसरी बोल्छौँ।
त्यही भएर त्यो त अब उनीहरूसँग हाम्रो रिमोट भयो जस्तो हो।
उहाँहरूको एउटा भ्लगमा गएर बोलिदिएका छैनौँ हामी, उहाँहरूको कुरा कट गरेको छैनौँ। उहाँ आएर मुनतिर हेर्नुहोस्, तपाईँले हेर्नै पर्छ भनेका छैनौँ। मन पऱ्यो हेर्ने हो, मन नपरे नहेर्ने हो होइन। एउटा हाम्रो शुभचिन्तक भए हेरेँ भन्दैमा उहाँहरूले त्यति टर्चर पनि त गर्न मिल्दैन जस्तो लाग्छ। सायद त्यही ठाउँमा यो दुनियाँमा त म पनि हो, तर मैले पनि गर्न मिल्दैन। तर के राम्रो के नराम्रो हामीलाई थाहा छ। कसैलाई हामी खुसी हुनको लागि कसैलाई हामीले रुवाएको छैन, केही गरेको छैन होइन।
हो त्यही हो, मैले कसैलाई जबरजस्ती नै गरेको छैन।
उहाँहरूको घरमा गएर पनि कराएको छैन हामी, उहाँहरूको घरमा उहाँहरूको कुरा पनि काटेको छैन हामी। अब उहाँहरूसँग के अरे अब तपाईँहरूले हेर्नै पर्छ यहाँ भनेर मुन्ताएको छैनौँ हामीले होइन। त्यसरी एउटा त्यो एउटा कर गरे जस्तो यस्तो गरे जस्तो अब अलिकति उहाँहरूले भने जस्तो कति मनपर्छ कति मन पर्दैन, ल यति बोल यति नबोल यति हेर उति हेर, हामीलाई थाहै हुँदैन। त्यही भएर अरूले दुनियाँले जे भन्ने पनि बिचरा आफ्नै हो कि हामीले कति गर्ने के गर्ने भने हामीलाई थाहा छ। त्यो सबैको पछाडि सबैले जे जे भन्यो त्यति गर्न थाल्छौँ त हामीले त्यही हो क्या, आफै खुसी हुने हो, अरूलाई खुसी राख्ने हो, न त भने त त्यस्तै हो।
यस।
सबैलाई म आफैलाई त मन पर्दैन भने उहाँलाई मनपर्छ भन्ने के छ? आफैले आफूलाई मन पर्दैन, आफ्नो बोली आफैलाई मन पर्दैन, अनि त्यो त त्यो उहाँहरूकै खुसीको कुरा हो नि त, उहाँहरूको हातमा छ। त्यो भएर केही फरक पर्दैन त्यो।
ठिकै छ। सो त्यही हो, thank you so much भन्न चाहन्छु सबैजनालाई।
तर अब धेरै त अब मन परेर कामलाई एप्रिसिएट गरेर हामीलाई मन पराएर पनि त यो कुराहरू पाएको हो नि त।
Don't mind बेटा।
उहाँहरूको लागि त हामी सधैँ आभारी छौँ नि त। अब त्यो
त्यो एक बोरा आलुमा पनि सबै आलु के अरे सबै के अरे राम्रै हुन्छ भन्ने छैन कि।
अब नेगेटिभ कमेन्ट अब आइरहेको छ, अब सबै मनपर्छ भन्ने नि हुँदैन।
अब त्यही हो। तर त्यसले चाहिँ हामीले हरेस खानु, हामीले मन दुखाउनु भनेको गलत रहेछ भन्न खोजेको क्या अरू त्यो हो।
ल हस् त,
त्यो मेरै गल्ती हो सायद, मैले अब धेरै त्यसमा डिप नजानु पर्ने हो।
रियाक्ट गर्यो के
र हामीले
तर पनि thank you so much भन्न चाहनुहुन्छ जति पनि हाम्रो फ्यामिलीको मेरो सपोर्टरहरू हुनुहुन्छ, मलाई सपोर्ट गरिदिनु भयो, माया गरिदिइराख्नु भएको छ। मैले सोचेको थिएँ सायद मैले गिभअप गर्छु होला भनेर, किनभने म अब फर्किँदै पनि छु। अनि मैले सोचेको थिएँ होइन भाइ, अब कति माया गर्ने मान्छेहरू कति पनि हुनुहुन्छ भने भाइ तिमीले केही न केही गरेको जस्तो भए पनि हाल, हामी हेर्न तयार छौँ। त्यो कुनै एउटा राम्रो कन्टेन्ट चाहिँदैन, तिमीले जे गरेको भए पनि खानै खाएको भए पनि हाल, हामी हेर्छौँ भाइ, हेर्नु मन लाग्छ भन्नुहुन्छ, त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ होइन। सो मैले चाहिँ अब म फर्किँदैछु इन्डिया, अनि अब मैले यो गिभअप पनि गर्छु होला, अब म उता पनि त्यस्तै हुन्छ। पहिला चाहिँ सोचेको थिएँ मैले जे भए नि हाल्छु है, कमसेकम सन्डे सन्डे छुट्टी पायो भने अलिकति टाइम पायो भने केही न केही मैले हाल्नु पर्ला, कन्टिन्यू दिन्छु भनेको थिएँ। फेरि मैले यो कुराहरूले गिभअप पनि गर्छु भनेको थिएँ, तर होइन मैले त्यस्तो गर्नु हुँदैन जस्तो पनि लाग्यो, किनकि मैले गिभअप गर्नु सक्दैन। यहाँसम्म जोड्ने मैले आइसकेको छु भनेपछि मैले यसलाई जति सक्दो आफ्नो बेस्ट दिएर कन्टिन्यू गर्नेछु। So thank you so much भन्न चाहन्छु वान्स अगेन सबैजनालाई, सबै सबैजनालाई। यो मेरो मात्र होइन, तपाईँहरूको पनि सक्सेस हो, हामी सबै फ्यामिलीको।
सबैको हो।
Thank you so much भन्न चाहन्छु।
हस्
तपाईँहरूले नै यहाँ के अरे यहाँसम्म गरेर तपाईँहरूकै साथ सपोर्टले गर्दा मेरो छोराहरूले अब के अरे सिल्भर बटन भन्छ नि यसलाई पायो।
हो।
अब सानो छोराको पालो, अनि बाउले चाहिँ डायमन्ड पाइसक्नु भयो अरे।
ल अब छोटेको पालो आउँदैछ।
आउँदैछ।
अब हामी नहुँदाखेरि, म जापान हुँदा, एलन पल्टनमा हुँदाखेरि अब छोटेले यहाँ कन्टिन्यू गर्छ ड्याड ममसँग।
अनि म पल्टन हुँदा।
उहाँहरूले अब प्लान गरेर अब के गरेर हुन्छ उहाँहरूले गर्नुहुन्छ। सो कस्तो खुसी लाग्यो ड्याड?
यो चाहिँ एउटा उयो एचिभमेन्ट हो। सर्टेन पिरियडमा यसरी एउटा जे भए पनि होइन, चाहे राम्रो गरेर होस् चाहे नराम्रो गरेर होस्, अब नराम्रो त गरेको होइन होला पक्कै पनि,
यो त राम्रै गरेर आउने कुरा हो नि, नराम्रो कुरा कसरी आउँछ?
त्यही त राम्रै गरेको रहेछ र त अनि पायो, त्यो भएर।
खुसी हुनुहुन्छ? ल ओके। सो अब म चाहिँ के भन्न चाहन्छु भने अब कतिलाई युट्युब एकदम सजिलो लाग्छ जस्तो पनि लाग्छ क्या, कतिलाई त्यो भ्रम पनि छ। अनि कतिलाई यो हेरिरहँदाखेरि ए सिम्पल हाँसेछ, मजा गरेछ, उटपट्याङ बोलेछ, जे बसेछ गरेछ भनेर त्यो पनि सोच्नुहुन्छ भने युट्युब सबभन्दा गाह्रो चिज हो। दिनरात कसरी गर्ने के गर्ने भनेर सोच्दा सोच्दा पागल हुने कुरा पनि हो। एउटा कन्टेन्ट कसरी ल्याउने डेली भ्लग गर्दाखेरि यो एकदमै नर्मल कुरा चाहिँ होइन जस्तो लाग्छ। यो सबभन्दा गाह्रो विषय भनेको यही हो। अझै कन्टिन्यू यसरी फ्लोमा बोल्न र त्यो हरेक दिन कन्टेन्टको बारेमा सोच्दा, एडिट गर्दा होस्, कति कुराहरू छ क्या यसमा। अब यो बोलेरै मात्र हुने यति सजिलो हुने भए त सायद नेपालमा सबैजना युट्युबरै हुनुहुन्थ्यो होला, भ्लगरै हुनुहुन्थ्यो होला र सबैसँग हात हातमा सिल्भर प्ले बटन पनि हुन्थ्यो होला। तर मान्छेले किन हेर्ने भन्ने कुरा हो, किन मेरो भ्लगमा अडान लिएर बस्ने भन्ने कुरा हो। सो एकदम गाह्रोको कुरा हो, एकदमै सजिलो तरिकाले पाएको छ भनेर नसोच्नु होला। यसको लागि बहुत मिहिनेत गर्नुपर्ने हुन्छ।
कोही कोही हुनुहुन्छ होला त्यस्तो लक्की मान्छेहरू, तर मलाई लाग्दैन कि त्यो लक्की मान्छेहरूले पनि केही नगरी त्यो पाएको चाहिँ जस्तो मलाई लाग्दैन। सो एकदमै गाह्रो कुरा हो, तर केही गर्न चाहनुहुन्छ भने मैले त मेरो जीवनमा 8 वर्ष 9 वर्ष मैले होल्ड गरेर यो कुराहरू पाएको हो भनेपछि अब सोचिहाल्नु अब कति दुःख छ, कति गाह्रो छ। त्यही हो, आफ्नो जित, आफ्नो पकड, आफ्नो सपना छ भने त्यसको पछाडि बहुत दौडिरहनुपर्छ, एक दिन अवश्य पाइन्छ। हिम्मत हार्नु भएन, हरेस खानु भएन। सो त्यही म्यासेज दिन चाहन्छु आजको कन्टेन्टबाट। सो आज हाम्रो यति नै थियो, यति थिएन। अब हामी
यो ब्याग।
ब्याग हो यहाँ, यो हेर्नु, यहाँ ब्याग छ हामीसँग, यहाँ ब्याग छ तल। अब ब्याग त अब हामीले अब ममलाई एउटा प्रदान गरिसक्यौँ भनेपछि गर्छौँ, त्यसपछि माइजूलाई गएर दिन्छौँ। अनि एउटा वडा स्ट्यान्डको भ्यानिलाको पनि छ, त्यो गरेर चाहिँ अनि हामी बल्ल आजको भ्लगबाट बिदा हुन्छौँ। So thank you so much chocolate family, यो टाइमको लागि धन्यवाद। अब हामी माइजूलाई गएर एउटा हस्तान्तरण गर्छौँ। ल
Thank you so much.
ल,
Thank you so much बाबुले।
सायद यसलाई रिसिभ गर्दा मैले जुन मैले 100K complete हुँदाखेरि अनि यो चाहिँ मैले जस रिसिभ गर्ने मेसेज आइसक्दा म कति खुसीले सायद होइन खुसीको आँसु पनि झरेको थियो। अनि यो रिसिभ गर्दा त झन् डिफ्रेन्ट हुन सक्थ्यो होला, तर तपाईँहरूको कमेन्टले गर्दा मलाई यति स्ट्रङ बनाइदियो कि आज अब दुःखले पनि होइन खुसीले पनि होइन, म आज रुन सकेन कि।
एकदमै एकदम भाग्यमानी नै हो तिमी, किनकि तिमी हुँदाहुँदै यो पनि तिमीले प्राप्त गर्न पायौ।
मैले सोचेकै थिएन, दाजुहरूले मलाई सरप्राइज दिनुभयो।
प्लस
अनि म चाहिँ सायद अब इन्डिया फर्किसकेपछि बल्ल यो आउँछ होला, ठिकै छ तपाईँहरूले रिसिभ गरिदिनु भनेर भनेको थिएँ, तर मैले आफैले रिसिभ गर्नु पाएँ, मैले आफैले फिल गर्नु पाएँ यो कुरा।
यो
Anyway thank you so much भन्न चाहन्छु।
आफ्नै हातले तिमीले एउटा होइन
अनि कमेन्ट चाहिँ कस्तो थियो भने अब म अस्तिको त्यो लेखेको शब्दहरू खासमा शब्दहरूले गर्दाखेरि म रुको थिएँ मन छोएर त्यस्तो थियो। अनि खोइ अब मैले चाहिँ उहाँहरूलाई के भन्छु भने अब खोइ उहाँहरू चाहिँ कस्तो कुन उसले बनेको सायद रुनुहुन्न होला उहाँहरू होइन, अब मलाई रुन्चे रुन्चे भनेर पनि त्यस्तो भन्नु थियो, तर
त्यो भनेको पर्दा बाहिर र पर्दाभित्र भन्ने उहाँहरू पनि गर्नुहुन्छ, हामीले जे गर्नुहुन्छ उहाँहरू पनि हामी जस्तै घर संसार भएको मान्छे हरेक कुरा गर्नुहुन्छ। त्यही हो, उहाँहरूको देखिँदैन, हाम्रो देख्नुहुन्छ, हामीलाई एउटा जज बन्न पाउनुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, न्यायाधीश बन्नुहुन्छ, हामीले गर्नु पाइँदैन, यति हो फरक, म त यही भन्छु।
हामी पब्लिक फिगर हो, उहाँहरू होइन, त्यति फरक त भइहाल्छ नि।
पाउनुहुन्छ नि हामीलाई त जति पनि।
ल अनि कान्छाको लागि के छ ड्याड मम? अब कान्छाको बाँकी भयो।
म त अब कान्छाको उसमा एकदम के अरे म अब त्यो पर्खिरहेको छु। टोना मेरो ठुलो छोराले जानी नजानी एक्लै एकदमै एउटा आफैले एउटा दुःख सङ्घर्ष बाटो भनौँ न खन्दै आफूले बनाउँदै गएको थियो भने त्यही बाटोमा फेरि यो मेजरलाई हिँड्न धेरै सजिलो भयो, अलिकति सहज भयो भने चाहिँ त्यसै गरी मेरो सानो छोरालाई पनि त्यसरी सहज भएर अझै त्यसरी अझै यिनले भन्दा पनि अझै सहज तरिकाले मेरो कान्छीले लिनेछन् भन्ने म एकदम पूर्ण आशा राखेको छु।
हस्
यसरी साथ सपोर्ट दिनु होला। अब माया गरी नगरी मन परी नगरी अब हेर्नु भएको छ सबैलाई मन मुटुदेखि
thank you so much.
ल, अब हामी माइजूलाई ब्याग हस्तान्तरण गर्न जाउँ है।
धन्यवाद छ।
ल बाई।
ल है जाउँ।
अब हामी माइजूको माल सामान पुऱ्याउन जाँदैछौँ।
माइकको
सो मामा घर गएर माइजूको हातमा हस्तान्तरण गरेपछि उतै कुरा गरौँला।
उतै कुरा गरौँला।
मामा तपाईँ नजाने?
नजाने म छिटो आऊ ल।
ल ड्याडीसँग बस्नु ल, फेरि ड्याडी पागल भइसिन्छ।
ल हो
पर्खेर बस्छु।
ल let's go, let's go,
ल जाउँ जाउँ जाउँ।
Okay okay.
don't worry, don't worry. ल मामा बाई बाई।
बाई। एकदम छिटो भेटौँला अरे।
ल सो अब हामी चाहिँ माइजूको सामान चाहिँ पुऱ्याउन माथि घर जाँदैछौँ। सो अब माथि घरकै दृश्य देखाउँला एकछिनमा।
होइन ड्रेसअप त कडा छ त, मलाई सुहाउँछ होला यस्तो ड्रेसअप?
यस्तो ड्रेसअप अब यो त कमेन्ट बक्समा भन्नुपर्छ, यो मेरो लगाएर हिँडेछ मा।
कडा छ त ड्रेसअप त।
मेरो रे अहिले एक्सचेन्ज गरेँ होइन, मेरो
ए हो त,
एक्सचेन्ज गरेको
पाइनएप्पलसँग।
एक्सचेन्ज गर।
दुई भाइले एक्सचेन्ज गरेको यस्तो पाइनएप्पलसँग, तर मलाई त सुहाउँदैन होला यस्तो।
पाइनएप्पलसँग मेरो अर्को पाइनएप्पल छ नि त येल्लोमा।
सुहाउँछ होला, कमेन्ट बक्समा कमेन्ट गर्नु पर्यो।
ल नभए तिन भाइ एकपल्ट यस्तै लगाएर हिँड्नु पर्ला जस्तो छ, तर मलाई त पर्दा पर्दा जस्तो नि लाग्छ, यो घरको पर्दा जस्तो मलाई सुहाउँदैन होला।
ल ट्राई गरौँ ल के छ र।
ल ओके, अब हामी माइजूलाई हल्का सरप्राइज दिउँ न आजको यो माल सामान प्रदान गरौँ।
ल ल जाउँ।
बिरामी हुँदा पनि नाकमा यस्तो खालको सिगान जमिरहेछ, घाँटी पुरै फाँक छ, त्यही पनि भ्लगको एडिक्ट भइसकेको रहेछु, सिक भइसकेको रहेछु, के गर्ने गाह्रो छ। ल अब हामी उतै गएर भेटौँला है एकछिनमा।
स्टार्ट गर्ने।
मामा माइजूको घरमा पनि हामी टुप्लुक्कै आइसक्यौँ। मामा माइजू पनि टुप्लुक्कै बाहिरै आइसक्नु भएको छ। सो
जान्दिनँ,
अनि त्यही त अघि मामा माइजूसँग चाहिँ के काम थियो भने अघि मैले भनिसकेँ, अब मामा माइजूलाई बताउनुपर्छ।
भन्नु न के।
खास किन तपाईँहरूलाई बोलाएको भने बाहिर मामा माइजू भ्लग एकदमै हेरिरहनु हुने रहेछ एकजना युकेमा एकजना दिदीले, तर नाम चाहिँ हामीलाई पनि थाहा छ तर खुलाउन भन्नुभएको छैन।
हजुर
पहिला welcome गरौँ न भ्लगमा।
ए भ्लगमा होइन, भ्लगमा त मामा माइजू सधैँ welcome नै हो।
आजको भ्लगमा कति पछि आयो नि त, बिरामी थियो।
आज धेरै पछि फेरि म आफै 6 दिनपछि फेरि ब्याक हुँदैछु, अलिकति बिरामी भएर, अझै पनि बिरामी छु, तर बिस्तारै अब तपाईँहरूको माग अनुसार बनाउन खोज्दाखेरि आज यो कन्टेन्ट पऱ्यो कि एउटा के कन्टेन्ट पऱ्यो भन्दाखेरि एउटा दिदी हुनुहुन्छ, उहाँले चाहिँ मम्मीलाई अनि भेनीलाई ओडालाई अनि माइजूलाई चाहिँ सानो उपहार युकेको दिदीले उहाँको तर्फबाट पठाउनु भएको थियो कि।
हजुर ए
अनि त्यो भ्लग हेर्दाखेरि चाहिँ उहाँलाई मनपर्ने पात्रहरू चाहिँ मन पऱ्यो अरे, त्यो हेर्दाखेरि मम्मीलाई मम्मी मन पऱ्यो अरे, भेनीलाई मन पऱ्यो अरे, अनि माइजू पनि मन पऱ्यो अरे कि।
ए ए
त्यही भएर तिनजनालाई चाहिँ उहाँले सानो उपहार पठाउनु भएको थियो। अनि त्यही दिनलाई चाहिँ हामी यहाँ आएको, उता उनीहरूलाई आफ्नो बुझाएर मम्मीको आफ्नो बुझाएर लास्टमा आज तपाईँको पालो छ।
ए हजुर
ल खै ए माइजूको लागि
ल
नमस्ते सबैलाई।
हेर्नु हेर्नु खोलेर।
के पठाउनु भएको र?
ए
माइजूलाई सानो उपहार अरे,
युकेबाट
अब नाम चाहिँ नखुलाउनु भन्नुभएको छ,
अहिले भनिदिनुहुन्छ
अहिले भन्नुहुन्छ नाम चाहिँ
दिदीले हो, दिदी हो है, फेरि युकेबाट दिदीले।
ए
युकेबाट।
सानो उपहार।
ए ल
धन्यवाद नानीलाई यस्तै पठाएकोमा। के बोल्नु
र मामा के भयो?
त्यही धन्यवाद त्यही भनिदिनु न, के भन्छ
धन्यवाद हजुरहरूलाई,
अनि
हामीलाई सम्झेकोमा हजुरहरूलाई सबैलाई मेरो
सबैलाई हेर्नु हुँदो रहेछ होइन, अब के
अनि
तर्फबाट नमस्ते।
हस् ल
मामा माइजू पनि कति राम्रो हुनुहुन्छ, मिल्ने हुनुहुन्छ भन्नुहुन्छ कि सबैजनाले। दिदीले पनि त्यही भन्नुभएको थियो।
त्यही भएर दिदीले त हेर्नुभयो रहेछ उहाँ, त्यही भएर पनि माइजूलाई चाहिँ यो सानो उपहार पुऱ्याइदिनु भनेर चाहिँ यो।
ए
अनि उता उता तपाईँहरू भ्लगमा देखिहाल्नुहुन्छ।
हजुर
अनि तिनजनालाई चाहिँ हामीले यसरी पुऱ्याएको माइजू है।
हजुर हजुर
ल आजलाई यति नै। खुसी लाग्यो माइजू?
धेरै खुसी लाग्यो।
पहिला पठाउँथ्यो होला नि मान्छेहरूले, पठाउँथ्यो होला नि त गिफ्टहरू बाहिरबाट के विदेशबाट
हजुर थाहा पाइनँ।
होइन क्या? पहिला पठाउँथ्यो किन अरूले?
नाइ नाइ
अरूले पठाउँथेन?
त्यही त।
सर नाइ, म त बल्ल अहिले पहिलोचोटि हो त्यस्तो।
ए पहिलोचोटि।
हजुर नाइ बाबु त्यस्तो त होइन, नानीलाई धेरै धेरै धन्यवाद।
ल अनि आज माइला भान्जाको पनि सिल्भर प्ले बटन आएको थियो कि युट्युबको 1 लाख पुगेको, त्यो पनि हामीले आज खोलेर आएको कि त्यहाँ देखाएर।
ए
अनि आज मेजो पनि खुसी छ माइला। अनि ठ्याक्कै आजको यो खुसीको दिन परेर ठ्याक्कै गिफ्ट पनि ठ्याक्कै यही बेलामा आयो सबै तिनजनाको, त्यही भएर हामीले आज पुऱ्याउन आएको।
ए
सो ल दिदी हेर्दै हुनुहुन्छ भने माइजूले पनि आफ्नो उपहार ग्रहण गरिसक्नु भएको छ। सो धेरै खुसी छौँ यहीँबाट, धेरै धेरै धन्यवाद, खुसी बनाइदिनु भएको छ त्यति टाढाबाट
अनि मामा माइजूलाई मेरो युट्युब च्यानलको त्यो सिल्भर प्ले बटन पनि आइसक्यो मामा, 1 लाख जनाले सब्सक्राइबर गरिदिनु भयो, हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि केही भनिदिनुहुन्छ कि?
हजुर।
भ्युवर्सहरूलाई, हामीलाई साथ दिनेहरूलाई के भन्ने मामा?
मैले त अझै भनौँ न अहिलेसम्म साथ दिनुभयो, अझै पनि साथ दिन आग्रह गर्दछु, त्यही हो।
अब सिल्भर अब गोल्डन प्ले बटनको लागि तयार अगाडि बढ्नु पर्यो, त्यही हो।
एकदम।
ल माइजू
सबैजनाले साथ दिनु हाम्रो भान्जाहरूलाई, त्यही छ।
कोसिस गरिरहेछ, दुःख गरिरहेछ, त्यसैको फल आउला ढिलो चाँडो।
हजुर सबैजनाले हेरिदिनु होला।
ल के भन्न छ मामाइजू लास्टमा हाम्रो दर्शक श्रोताहरूलाई?
मैले त के भन्छु नि, तर चाहिँ हामी त के त्यही हल्का देखिने मात्रै होला भने तर चाहिँ हामीलाई उहाँहरूले ख्याल गर्नुहुँदो रहेछ के, त्यही चाहिँ लाग्यो जस्तो उसलाई। हामी त मेन त तिमीहरू हो नि त, तर पनि यहाँले चाहिँ हेर्नु हुँदो रहेछ होइन, कस्तो यताउति।
अब कहिले काहीँ झलक झुलुक हेर्दा पनि त्यत्रोले हेर्नुहुन्छ होइन, त्यत्रोले हेर्दाखेरि अब कसै कसैलाई त अब मनपर्छ नि त, कोही कोही
त्यही त।
मेरोमा पनि यता आमासँग मामा माइजूसँग बोलेको लामो लामो भिडियोहरू छ, त्यसरी नै बुझ्नुहुन्छ कि दिदीले।
मन पराउनुहुन्छ।
त्यही हो अब।
त्यही रहेछ अब।
ल खुसी लाग्यो।
ल हुन्छ, नानीलाई धेरै धेरै धन्यवाद।
एकलट आमा पार्टीलाई पनि देखाउन भ्लगमा।
ल हाम्रो आमाहरू ल।
ल ए ए माइली आमाहरू, यता हाम्रो पहाडको आमा,
ल
पहाडको आमा हामी सँगै बस्छौँ।
यता हाम्रो मेन आमा, मेन हाम्रो मेन आमा, मेन हो फेरि।
हाम्रो आमा मेना
धेरैले मन पराएको, धेरैले हेर्ने आमालाई।
कसैले नलगेको।
आमा ए तिनजना अहिले तिनजनाको अब अन्ताक्षरी हो कि लोकदोहोरी के खेल्न लाग्यो मलाई थाहा छैन, तर केही त खेल्नुहुन्छ। वा अब माइजूलाई युकेबाट, बेलायतबाट
ओहो, कता लागेको रहेछ यो?
उहाँ पावर आएको, पावर ओ
मामा हङकङबाट
ए
बेलायतबाट पठाइदिएको।
बुहारीलाई।
नानीलाई
हुन्छ हुन्छ।
यस्तो पठाइदिनु भयो रहेछ अरे।
झोला।
के भन्नुहुन्छ आमा पठाइदिनेलाई? दिदी हुनुहुन्छ उहाँ, दिदी।
के भनौँ बाबु, आनन्द आउन।
खुसी छु भन्नु, धन्यवाद पठाइदिनु भयो भन्नु।
त्यही त, त्यति भन्न नसक्ने पनि मरेन हुन्छ।
कसले?
बाबुहरूको दिदी
दिदीले।
कहाँबाट यसो सम्झेर पठाएको।
उहाँले भ्लग हेर्नुहुँदैछ।
अरू कसैलाई पठाएनन् त्यो दिदीले, खालि मम्मी अनि उहाँ गोरी अनि माइजूलाई, तिनजनालाई मात्र।
ए ल, चारवटाले दिनुहुन्न कि नानी?
हामी कसैलाई के
सबैलाई पठाइदियो भने त तिन भाइलाई।
तिनवटा दियो भने जति हुन्छ।
हामीलाई पनि पठाएनन्, अब के गर्छ।
अलि ठुलो ठुलो के दमाइले बोक्ने दिन्छु
त्यो हेर्छ सबैले।
हामीलाई माया पठाउनु भएको छ।
होला।
हामीलाई माया पठाउनु भएको छ।
जति जति नि भयो माया पठाएको भयो।
जेठी भएर भयो के
उहाँ तिनजना मन पऱ्यो अरे कि त्यो दिदीलाई, त्यही भएर।
त्यही त, हामीलाई त भरे देखेको माया मन पार्नेहरू
देखिन्छ।
मन पार्ने पारे कि कोहीले
पारेको अब साधन सक्दिनँ।
गयो मन पार्ने
ल आमा,
अब आमालाई सोध।
आमालाई त के सोध्ने हो र, आमा त अब खतरा आमा हो।
खतरा।
त्यो त
आमा त खतरा छ।
नाच्नु पऱ्यो कसरी हो?
नाच्नु पऱ्यो भने कसिने, गीत गाउनु पऱ्यो भने कसिने। अब यता माइली आमालाई के भन्ने, उता अहिले एकछिनमा न्युरो टिप्न उता उता कुलो कुलो देख्छु।
एउटा भन साटो लगिदिन्छ।
जर्का टिप्न
हाम्रो पहाडको आमा अहिले पनि नाच्नुहुन्छ?
अरे
ए
पहिला त दाजुसँग कम्पिटिसन गर्नुहुन्थ्यो के अरे सास फुलाउँदै।
म आज कम्पिटिसन गर्ने थिएँ, म बिरामी नभएको भए म आज कम्पिटिसन गर्ने थिएँ।
पोल टिभी खाइदियो होला।
आज त म बिरामी छु, आमाले जित्छन्।
ए
त्यही भएर हार्छु म, होइन आमा?
आज हार्छ यसले।
हो,
अहिले आज त हार्छु म।
त्यस्तै छ देख्दै अनुहार के त्यस्तै छ। हो, मलाई अस्ति भनेपछि यसलाई गरी हिँड्छ कि उ गर्छ, सम्झना भिन्नै हुन्छ कि नानी।
त्यो असिनाले ठिकेको त्यो हिलो डुबेको
कति हो कति
असिना अब त्यो हलो जोत्दाखेरि त्यो चिसो पनि लागेको थियो त्यो दिन,
जाँड हो कि नानी, चिसो भयो तैँले त्यस्तो गराएको।
जाडले अरे
उ गर्दाखेरि त्यसो गरायो।
होइन, त्यो
आफै त होइन के अरे, होइन।
जाडो पनि लागेको थियो लाग्न त। त्यो म त लाग्दैन होला भनेर खाएको एक पेला, म सँगसँगै कुकुरलाई पनि लागेछ। कुकुरलाई पनि
कुकुर डाङ्गी के भनेर खाएको कुन त।
कुकुरलाई पनि कुलाएको
अब खाँदै तल राखेको थिएँ, पछि जोत्न गएको त्यसले मेरो खाइदिएछ कि, खाएछ अनि त्यो झ्याप भयो, लागेछ त्यसलाई।
लागेछ, झ्याप्पै भयो।
ल आमा, अब म पनि आज धेरै फिल्म सुट गर्न सक्दैन, बिरामी छु।
ल
अब त्यही माइजूको पार्सल लास्ट पुऱ्याउन आएको थिएँ, सबैलाई देखाउनु पाइयो, खुसी लाग्यो।
त्यही त पाइयो हो,
ल फेरि अब फेरि अर्कोचोटि भेट्ने बाचा गर्दै आमा, अहिलेलाई चाहिँ हामी यता क्यामेराबाट चाहिँ छुटिन्छौँ।
त्यही त हुन्छ।
सबैलाई बाई गरिदिनु ल। ल बाई, ल बाई बाई मामाहरू
ल बाई।
बाई बाई ल मामा, ल बाई बाई एरोन, ल बाई बाई, चतर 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 चतर।
पनि नाना, ल एरोन बाई, ल मेजु बाई, च्यातार च्यातार, ल च्यातार च्यातार, ल
भन्दिनँ आउन के फेरि।
चेटहरू भनेर झारहरू भनेर गाउँछ।
ल हस् धन्यवाद।
ल बाई।
बोल्न आएन।